नमस्ते, नमस्कार सम्पूर्णलाई, तपाईँहरूलाई स्वागत छ फेरि पनि हाम्रो शुभ भिडियो। साथीहरू, आज फेरि मैले एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। छिमेकी लघुवित्तीय वित्तीय संस्थाले चाहिँ सहायक इकाइ प्रबन्धकको लागि चाहिँ विज्ञापन खुलाएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ छिमेकी लघुवित्तीय वित्तीय संस्था लिमिटेड रहेको छ। कर्मचारी आवश्यकता प्रथम प्रकाशित मिति 2083 साल 4को महिना 11 गते। नेपाल राष्ट्रिय ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तर भएको छिमेकी लघुवित्तीय वित्तीय संस्था लिमिटेडको लागि चाहिँ दाय बमोजिमको पदमा चाहिँ खुल्ला प्रतियोगिताबाट चाहिँ कर्मचारी भर्ना गर्नुपर्ने भएकोले तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट चाहिँ मिति 2083 साल 5को महिना 2 गते कार्यालय समयभित्र चाहिँ यस वित्तीय संस्थाको तल उल्लेखित ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेको छ। दरखास्त फारमका साथ दरखास्तवालाको बायोडाटा, पासपोर्ट साइज प्रति फोटो, शैक्षिक योग्यता, नागरिकता, तालिम तथा अनुभवको प्रमाणपत्रको प्रतिलिपिका साथ सम्पर्क नम्बर उल्लेख गरी पेश गर्नुपर्ने भनेको छ। छनौट सूची यानि कि सर्टलिस्टमा परेको उम्मेदवारहरूलाई मात्र लिखित तथा अन्तर्वार्ता परीक्षामा समावेश गरिनेछ। प्राप्त दरखास्तहरू कारण खोली वा नखोली स्वीकृति अस्वीकृति गर्ने वा विज्ञापन रद्द गर्ने सम्मको अधिकार चाहिँ यस वित्तीय संस्थाको पदपूर्ति समितिमा सुरक्षित रहनेछ भनिएको छ। क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 1 2083-84, पद रहेको छ सहायक इकाइ प्रबन्धक, श्रेणी रहेको छ सहायक चतुर्थ तह, सङ्ख्या 37 जनाको माग गरेको छ र न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्तीमा प्रवीणता प्रमाणपत्र यानि कि +2 पास गरेको हुनुपर्ने र अन्यमा चाहिँ वाञ्छनीय योग्यताको कुरा गर्दाखेरि ग्रामीण एवं दुर्गम क्षेत्रमा शाखाहरूमा बसी काम गर्नुपर्ने इच्छुक हुनुभएको उम्मेदवारलाई भनेको छ। अब अन्य आवश्यक कुराहरूको कुरा गर्दाखेरि क नम्बरमा रहेको छ उमेर दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनेको छ। ख नम्बरमा छनौट प्रक्रिया यानि कि लिखित र अन्तर्वार्ता यसको इक्जाम हुनेछ। अनि ग नम्बरमा दरखास्त फारम पाउने तथा बुझाउने भनेको छ। दरखास्त फारम संस्थाको तोकिएको कार्यालयहरूबाट वा यस वित्तीय संस्थाको वेबसाइट www.chhimekibank.org/downloadबाट प्राप्त गर्न सकिन्छ। अनि पूर्ण रूपमा भरिएको आवेदन फारम, परीक्षा दस्तुर बापतको रकम जम्मा गरेको भोचर लगायत अन्य आवश्यक सम्पूर्ण कागजातहरूको साथ दरखास्त फारम चाहिँ यस वित्तीय संस्थाको निम्न कार्यालयहरूमा बुझाउनु पर्ने। 1 नम्बरमा फदिम शाखा पाँचथर, 2 नम्बर इटहरी शाखा सुनसरी, 3 नम्बर जितपुर क शाखा बारा, 4 नम्बर पोखरा शाखा कास्की, 5 नम्बर बुटवल शाखा रूपन्देही, 6 नम्बर किमिरे चौक शाखा दाङ, 7 नम्बरमा सिस्मे शाखा रुकुम पूर्वमा, 8 नम्बर सुर्खेत शाखा सुर्खेत, 9 नम्बर गोटा शाखा कैलाली, 10 नम्बरमा गोपघाट शाखा डोटी, 11 नम्बरमा रहेको छ बाजुरा शाखा बाजुरा, 12 नम्बरमा केन्द्रीय कार्यालय काठमाडौँ। यतिसम्म यो 12वटा कार्यालयमा चाहिँ तपाईँको दरखास्त फारम पुग्ने गरी चाहिँ तपाईँहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ। अब घ नम्बरमा सेवा सुविधा रहेको छ। सेवा सुविधा चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनेको छ। अङ्क नम्बरमा दरखास्त दिन पाउने अन्तिम मिति चाहिँ 2083 साल 5को महिना 2 गते कार्यालय समयभित्र भनेको छ। र यदि दरखास्त दिने पाउने अन्तिम दिन चाहिँ सार्वजनिक बिदा परेमा त्यसपछिको कार्यालय खोल्ने पहिलो दिनसम्म चाहिँ आवेदन दिन सकिन्छ। 6 नम्बरमा परीक्षा दस्तुर 300 राखिएको छ। अब 6 नम्बरमा परीक्षा दस्तुर जम्मा गर्ने ब्याङ्क तथा खाताको नाम चाहिँ यहाँ खातावालाको नाम छिमेकी लघुवित्तीय वित्तीय संस्था लिमिटेड स्ल्यास खाता नम्बर यो दिएको छ। यो खाता नम्बरमा 300 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। खाता रहेको ब्याङ्कको नाम प्रभु ब्याङ्क लिमिटेड हो, नयाँ बानेश्वर शाखामा रहेछ। वा दरखास्त फारम बुझिलिन तोकिएको शाखाहरूमा गएर पनि नगद दस्तुर बुझाउन सक्नुहुन्छ भनेको छ। अब ज नम्बरमा परीक्षाको मिति, स्थान, समयहरू चाहिँ यस संस्थाको वेबसाइट www.chhimekibank.orgबाट जानकारी पाउनुहुन्छ। झ नम्बरमा नियुक्ति प्रक्रिया, लिखित र अन्तर्वार्ता परीक्षामा उत्तीर्ण भएको उम्मेदवारहरूलाई चाहिँ कम्तीमा 6 महिना विषयगत र वस्तुगत तालिममा समावेश गरिन्छ। 6 महिनाको तालिम पश्चात पुनः फेरि परीक्षा लिई उत्तीर्ण भएको उम्मेदवारहरूलाई चाहिँ वित्तीय संस्थाको नियमअनुसार 6 महिनाको अवधिका लागि चाहिँ परीक्षण कालमा नियुक्त गरिन्छ। काम सन्तोषजनक भएमा चाहिँ त्यस पश्चात चाहिँ स्थायी नियुक्ति दिनेछ। र यहाँ नम्बरमा चाहिँ विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवारहरूलाई चाहिँ सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गरिएको हुनुपर्ने भनेको छ। ट नम्बरमा सर्टलिस्टमा परेको आवेदकहरूको जानकारी यस वित्तीय संस्थाको वेबसाइट www.chhimekibank.orgबाट दिइनेछ भनिएको छ। रीतिपूर्वक प्राप्त नभएको आवेदनहरू स्वतः रद्द हुनेछ। ठ नम्बरमा कर्मचारी भर्ना प्रक्रिया अवधिमा यस तहमा थप दरबन्दी रिक्त हुने आएमा सोभन्दा दरबन्दी सङ्ख्या समेत आवश्यक भएमा थप गर्न सकिन्छ भनिएको छ, हैन। अब यो राम्रो अपर्च्युनिटी तपाईँहरूलाई चाहिँ +2 पास गर्नु भएको छ भने चौथो तह छिमेकी लघुवित्तको चौथो तहको लागि चाहिँ विज्ञापन खुलेको छ। +2 मात्र, यसमा कुनै एक्सपिरियन्स पनि छैन र तपाईँहरूले फर्म भर्नुभयो भने राम्रै हुन्छ। तपाईँहरूलाई चाहिँ लिखित मात्र, लिखित र इक्जाम, लिखित इक्जाम र इन्टरभ्यू मात्र छ, हैन, दुईटा इक्जाम मात्र हुनेछ। यसमा चाहिँ जब खायो भने राम्रै हुन्छ। तपाईँहरूले चाहिँ +2 गरेर बस्नु भएको छ सबैले, तिनीहरूको लागि चाहिँ। साथीहरू, यो भिडियोमा, आजको भिडियोमा यति मात्र जानकारी रहेछ। फेरि भेटौँला अर्को भिडियोमा। हस्त, धन्यवाद। जय नेपाल।